बाबाले देख्नु भएन मार्नुहुन्छ। किन डिस्टर्ब गरिस्? म त आज राइड जानु ला नि।
डिस्टर्ब गरेँ थाहा पाइसक्यो भाइ।
बेबी, सबसे धेरै चाहिँ म तिमीलाई मिस गर्छु यार।
मुस्ताङ। मुस्ताङ जाने भाइ तिमी।
राइडमा।
म पनि मिस गर्छु।
ओ यहाँ हेर्दा के हो यो? उम्ल्यो हाम्रो घरमा भोल्केनो भोल्केनो।
भोल्केन होइन, अन्डा हो।
ए।
अन्डा उसिनिरहेको।
पाक्यो होला नि।
पाक्यो पाक्यो। तरकारी पाक्दैछ, बाबा र ओट्स पाक्दैछ। सो मैले चाहिँ चिया र पाउरोटी खाइसकेँ। ब्रेड।
ब्रेड भन्न, ब्रेड।
पाउरोटी भन्छ नि नेपाली।
पाउरोटी।
ब्रेड होइन क्या, ब्राउन ब्रेड।
Ram bread.
यिनीहरूले नाटक गरेर मलाई भ्लग गर्न दिँदैन, त्यही भएर भ्लग आउँदैन क्या मेरो।
रातो पाउरोटी भन्न, रातो।
रातो होइन।
ए, ब्राउन भने कस्तो हुन्छ?
कृष्ण पाउरोटीबाट ल्याएको एकदम फ्रेस फ्रेस ब्रेड चाहिँ हामी खाइरहेछौँ।
ए। केपी।
अब चाहिँ बिस्तारै सुरसार गर्नुपर्ने हुन्छ। के के लुगाहरू हाल्ने भनेर चाहिँ म एकछिनमा भिडियोहरू बनाउँछु, मेरो सेटअपहरू देखाइदिन्छु। सो म चाहिँ मम्मी आउनुभयो, मम्मीलाई थाहा छैन राइड जानु लागेको, मम्मीलाई त्यही पनि भन्नुहुन्न। Mummy good morning.
Good morning सबैजना।
ल है त, ल ठिक छ नि, सन्चै हुन्छ नि?
एकदम सन्चो छु।
ल बेस्ट अफ लक रे, यत्तिकै मन मनाइ क्या, मन मनाइ भने मम्मीले बेस्ट अफ लक रे, छोराले राइड सेफ रे है, एकदम राइड सेफ गरेर आउँछु है मम्मी।
ल ल।
राम तँलाई स्पेसल मोजा।
ओ मेरो भाइले मलाई ग्लोभ्स ए सक्स दिएको छ, यो त मेरै मोजा हो त।
त्यही हो, तर स्पेसल हो कि।
ल ठिक छ, मोजा चाहिँ टन्नै चाहिन्छ, अन्डरवेयर टन्नै चाहियो, मोजा टन्नै चाहियो,
के अरे?
तर नभई नहुने पनि छैन।
किनकि ओहो यो त मेरो सुनभन्दा नि प्यारो हो यो मेरो, यो मेरो हातको
के हो यो?
कति गयो?
हात नफुस्कोस् भनेर लाउने। सरी,
कति गएको छैन।
गयो त यहाँ त। ए आयो आयो।
यो चाहिँ मेरो एकदम वेपन हो होइन, सोल्डर डिस्लोकेट नहोस् भनेर लाउने कुरा हो। त्यही अब हुने रहेछ भने जसरी नै हुन्छ। सो अहिले चाहिँ म पसलमा छु, मेरो पसलमा। सो यो पालि मुस्ताङ राइडको ट्रिपको लागि चाहिँ मैले प्रिपेयर हुने भने चाहिँ के कुरामा भन्दाखेरि अब राइडिङ गियर भन्दा नि मेन चाहिँ इनरहरू, मुनिको लाइनरहरू दुई तिनवटा हालेको छु, अन्डरवेयर दुई तिनवटा, मोजा तिन चारवटा। मेन भने त्यहाँ अब 4-5 दिनको भयो भने हामी दिउँसभरि जस्तो बाइकै चलाउँछौँ, बस्ने र सुत्ने बेला लाउने लुगा एउटा एक जोडा हाले पुग्छ। अब खासै घुम्ने भने आफ्नो राइडिङ गियरमै घुम्ने भएर धेरै सामान चाहिँ छैन मेरो। यसरी मैले मेरो यो चाहिँ ट्याङ्क ब्याग हो, बिबिजीको ट्याङ्क ब्याग हो, 30 लिटर, 22देखि 30 लिटरको। यसलाई यसरी यहाँबाट सेटअप गरिदिएको छु। होप it won't फल है। अनि यहाँनिर बाँध्दैछु, यति बाँधेर पुग्छ होला, तर एक्स्ट्रा डोरी पनि मसँग त छ छन चाहिँ, तर भएन इनकेस तानेन भने चाहिँ बाँध्नु पर्ला, न त यतिकै जाने भनेर बसिरहेको छु। अर्को भनेको यहाँ चाहिँ मेरो हल्का टुल्सहरू के के हाल्न मिल्छ। यो चाहिँ ह्यान्डल बार ब्याग हो, डर्ट बाइकमा पनि हाल्नु मिल्यो, सबै बाइकमा हाल्न मिल्छ। सो यसरी हालेको छु मैले। यसमा बाइक GR7 यस्तो देख्दो रहेछ। ल मलाई मेन भने ओर्लिन र बस्न चाहिँ गाह्रो हुने भयो क्या। अब यसको स्ट्यान्डै झन्झटिलो छ, यसले गर्दा चाहिँ ओर्लिन र चढ्न चाहिँ अलिक गाह्रो हुन्छ। त्यो म्यानेज गरौँला, प्रब्लम भएन होइन। त्यो अब पसलमा छु, अनि म एक जोडी यो पन्जा पनि ट्राई गर्नु पर्ला, योवाला राइडाको योवाला पन्जा एक जोडी ट्राई गर्छु। नकल्स पनि भएको, अफरोड पनि गर्न मिल्ने, ट्रेल राइडिङको लागि सुइटेबल भनेर आएको छ। सो त्यो ग्लोभ्स पनि ट्राई गर्नु पर्ला चाहिँ आफ्नो हातमा लगाएर कस्तो हुँदो रहेछ। सो त्यही नै हो। अब चाहिँ एकछिनमा माथि खाना खाऊँ, खाना खाएर भेट्नु पर्ला। सो हजुरहरूलाई पनि यस्तो खालको राइडिङ गियरहरू चाहिन्छ भने चाहिँ do visit our store है। हाइड्रेसन ब्यागदेखि लिएर सबै छ। सो म चाहिँ हाइड्रेसन ब्याग चाहिँ अर्कै खालको बोक्दैछु, जुनमा चाहिँ मेरो ड्रोनहरू पनि सामानहरू पनि अट्ने खालको एउटा ब्याग छ, ल्यापटपदेखि सबै अट्ने। सो त्यो ब्यागमा हाल्दैछु। अब चाहिँ हामी एकछिनमा भेटौँला। So it's time to go, it's time to move on for the ride. यहाँ मेरो पर्स वालेट त बोक्नु पऱ्यो, पैसा नभए पनि लुट्ला नि फेरि मलाई। धेरै पैसा छैन है, लुट्न नआऊ, गरिब छु तिम्रो दादा। जानु लाग्यो ल, मिस you. रुन्ची हेरे भने रुन्ची, रुन्न, मिस you, I miss you. यसो गर्दा 1 2 3 4 5 दिनमा त 6 दिनमा त आइहाल्छ नि। Love you, bye. Phone गर्छु ल बिस्तारै।
बिस्तारै चलाउने थियो। ल।
सो यही हो, अब बिदा मागेँ, यता बाबा मम्मीलाई नि यसो भन्नु पऱ्यो नि त, छोरो जानु लाग्यो भनेर। बाबा गएँ है बाबा,
ल भाइ,
ल आशीर्वाद छ मलाई बाबाको। मम्मीलाई पनि भेट्नु पऱ्यो। मेरो मम्मी बत्तीका हो।
राइड जान लागेको नि छोरो त ढोग्न आएको। Thank you mummy, love you, get well soon है, मिलेर बस्नु। बेबी लाग्छु है त, मिलेर बस्नु, झगडा नगर्नु। के लच्चुले भने मानेन भने मलाई भन, म फोन गरेर फर्काइदिन्छु है।
ल फोन गर।
ल बाई। यहाँबाट भिडियो बनाइदेऊ ल, यसरी कलङ्की अन्डरपास ट्याग गर न। बाई,
बाई
छिट्टै आउँछु म। हेर न यस्तो हेऱ्यो भने यस्तो मान्छे दुबई जान्छु र कतार जान्छु मान्छे। हट हट, बाई। प्रणव जाउँ।
हस् ल, बाई बाई मियो।
Samir
bye.
love you, bye. Mio bye, मेरो Mio love you. So all set to ride. चढ्ने कसरी? सो 1 बजे यार, निस्किँदा निस्किँदै एक पनि धेरै नै भइसक्यो। सो म चाहिँ यहाँ सीतापाइलाको बाटो जान्छु, धार्के भन्दा नि उता माथि सिधै गल्छी निस्किने बाटो थाहा छ एउटा, त्यही बाटो जानु पर्ला। सो अहिले निस्केको कलङ्कीबाट, लङ राइड टु गो, 180-90 किलोमिटरको राइड हुन्छ। I am so excited for the ride to Upper Mustang on dirt bike. म गएको चाहिँ प्योर डर्ट बाइकमा चाहिँ अप्पर मुस्ताङ चाहिँ गएको छैन, म मल्टिपल टाइम गएको छु। केटिएममा दुई तिनचोटि गएँ, I think केटिएममा दुईचोटि गएँ, अनि मेरो सिआरएफमा दुईचोटि तिनचोटि गएँ। सो त्यही नै हो। अनि एकचोटि गाडीमा, एन्ड त्योभन्दा अगाडि एनएसहरूमा गएँ होइन। So this will be my first ride to Lo Manthang Upper Mustang on a dirt bike Crossfire GR7. Thanks to Crossfire Nepal for your love and support. Bike दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यही नै हो। मलाई चाहिँ एउटा रुट थाहा छ, यहाँबाट सीतापाइलाबाट धार्के भन्दा पनि सीतापाइलाबाट माथि गल्छी नै निस्किने एउटा बाटो थाहा छ क्या। We used to ride that very long time ago. अहिले त्यतिखेर बाटो कन्स्ट्रक्सनै थियो, अहिले हो बनिसक्यो होला क्या। यता हाइवे रोड र त्यहाँबाट लगभग 10 मिनट जस्तोको मात्रै देखायो। कस्तो कुदेको यार अङ्कल। सो त्यही नै हो, भिडियोलाई हल्का मिठो छोटो बनाउँदै हामी लागेका छौँ। पछाडि मैले ट्याङ्क ब्यागलाई चाहिँ सेटअप गरिसकेँ मेरो बाइकको पछाडि सिटमा। सीतापाइलाबाट छिरेँ म धार्केतिर।
सग मात्रै हेर्न मलाई।
कस्तो छ अरे, बबाल छ?
खतरा लाग्यो तँलाई?
डर्ट बाइक खतरा भइहाल्छ नि है, नेपालको लागि बनेको, जान जान्छ नि त।
गर्दा फेभरेट हो भाइ, फेभरेट।
सबको फेभरेट हो नि यो त।
होइन, भर्खरै नाम सुनिरह हो कि यसले।
कसले?
हेर्छ होला नि तपाईँहरूले त।
अँ भ्लग हेर्छ तिमीले? मेरो नि हेर्नु पर्यो।
नाम के अरे?
ट्विन्स राइडर भन त,
के राइडर?
Twins
Twins rider.
Spelling थाहा छैन होला। रामविक्रम थापा भन्ने नै आउँछ युट्युबमा। ल हेर न, म मुस्ताङ घुमेर आउँछु, तिमीहरूलाई पनि घुमाउँछु भिडियो हेरेर। ल bye bye. Okay, so bag बान्ने भन्ने बित्तिकै मलाई याद आउँछ अनुदित खनालको, जुन चाहिँ हामीसँग रारा ट्रिपमा थियो साथी। उसले बाँधेपछि त्यो ब्याग खोल्नै गाह्रो, झर्ने त कुरै छोडिदिनु, खोल्नै गाह्रो हुन्थ्यो ब्याग उसले एकचोटि बाँधेपछि। सो उसको घर चाहिँ यतै हो, हाम्रो काकाको घर यतै हो। त्यो गाडी पेलेर आएर क्या माथिबाट, मैले पेल्न त खोलेँ होइन, पुलिसलाई परेर फेरि। My God, police दाई सरी मेरो भाइ।
यो ठाउँबाट चाहिँ हामी भ्याली बाहिर निस्किन्छौँ, नाका भनौँ न, प्रहरी चौकी भीमढुङ्गा। सो यो चौकीबाट चाहिँ हामी एक्जिट भयौँ। माथि चाहिँ तपाईँको लेफ्ट साइडमा कङ्कालीहरू। 10-15 मिनटको राइडमा यहाँसम्म आइपुगिन्छ कलङ्कीबाट। टप ऱ्याक भएन भने चाहिँ अलिक गाह्रो हुन्छ ब्यागहरू बान्नलाई। So no worries, I have a next plan for it. अब त पछाडि नै अट्ठाएन होइन, पछाडि अट्ठाइरहेको थियो अघि। ल आहा, अघिसम्म म एकदम अप्ठ्यारो लागिरहेको थियो, पछाडि ब्यागले ठेल्ने होइन, अगाडि ठेल्ने पछाडि ठेल्ने भइरहेको थियो। मुला पछाडिको अलिक धेरै नै प्ले हुन्छ डर्ट बाइकमा, त्यो कारण पनि सबसे धेरै प्रेसर नपर्ने ठाउँ भनेको ट्याङ्क हो क्या बाइकहरूमा, किनकि त्यसरी नै बनाएको हुन्छ। एकदम मिडल पोइन्टमा पर्छ, त्यति प्रेसरै पर्दैन कि जस्तो खाल्टो खुल्टी भए पनि। सानो खोला सो धुनी बेसी। अब यहाँबाट धार्के हामी नगइकन भन्ज्याङ पोखरी हुँदै जाने हो। यस, के भयो मेरो बाइक तेलै सके जस्तो भइरहेछ। सो भुरभुर गरिरहेको क्या बाइक एकछिन, के भएको हो चाहिँ I don't know. So यो भन्ज्याङ पोखरीबाट हामी यही बाटो लाग्नु पऱ्यो, पिचै पिच बाटो छ। I can see a big cloud movement ahead of me. That means I think it's gonna be a rainy ride. No worries. I think I got a raincoat on my bag. किन मिसफायर हान्छ बाइकले? के चाहिँ प्रब्लम भयो अरे बाइकमा? अफै भयो। फ्युल फुलमै छ, तेल पनि छ। यसले हो कि हुनसक्छ यार। यसमा यो हावा मजाले पास भएन भने पनि काम गर्दैन। Maybe because of this pipe I guess. हो त, यसले नै हुनसक्छ है। अब यत्रो ट्याङ्क ब्याग हाल्थेँ मैले अगाडि, फरक त परिहाल्छ है। यसलाई के लुज गर्न मिल्दैन, धेरै टाइट नगर्ने नि त। Let's see. हो माधुरी सातो लिइदियो यार मेरो। यो त एक्कासी गुडिरहेको बाइक गुड्दैन है। मासाला के भयो भन्छु, हावा छिन्ने त्यो यिनीहरूको त अक्सिजन चाहिन्छ ट्याङ्कमा, नत्र त त्यही हो भुरभुर गरिहाल्छ।
भयो, अघिसम्म ठिक थियो, हिजोसम्म ठिक थियो, अघिसम्म रैलै कुदिरहेको थियो। तेल रिजर्भमा आयो कि भन्छु, त्यो पनि होइन। म्याकुरी। अब तर यही कुरा अब म जिन्दगीमा फर्स्ट टाइम मैले बाइक चलाइरहेको छु रे, डट बाइक, अनि यसरी नै ट्याङ्क ब्याग हालेँ होइन, कसैको बरो गरेर बाइक। तर म अब यो बारेमा थाहा भएन कि फ्युल ट्याङ्कमा चाहिँ हावा छिर्नुपर्छ भने मलाई आइडिया भएन भने चाहिँ that gonna ruin my life. So just because that होइन, मैले पहिला पनि धेरैचोटि अब धेरै वर्ष डट बाइक कुदाइसके भएर चाहिँ मैले तर यो ढ्याक्कै बिर्सेँ क्या। अब ट्याङ्क ब्याग हो, अरू बाइकमा पनि ढ्याक ढ्याक हालिरहेको। सो कार्बोरेटरमा त फरक, एफआईमा फरक पर्दैन, यो कार्बोरेटरमा चाहिँ एयर चाहिन्छ क्या त्यो। सो त्यही भएर चाहिँ यस्तो दुःख झन्डै पाएको। Thank God भगवान्, पहिल्यै मसँग डट बाइक थियो र आज यो कुरा मलाई थाहा भएर मैले दुःख पाएन। न त अब त्यहाँ म सेल्फ हानेको हानै हुन्थेँ, ब्याट्री पनि डाउन हुन्थ्यो, यत्तिकै गएछ भए जे नि हुनसक्थ्यो। उसै पऱ्यो यहीँबाट घर फर्किन पर्ने हुन्थ्यो, टाटा बाई बाई हुन्थ्यो। Thank God man, thank God for the life lessons. So यो भिडियो हजुरहरूको लागि यो एकदम उपयुक्त हुनसक्छ। What can cause a normal running bike into a damage bike है, हजुरहरूलाई एकदम उपयुक्त हुनसक्छ। यो बाटो पनि फिलिली पिच भइसकेको छ। पहिला हामी सेरे हामीहरू ब्रोमडिङ जाँदा हिँड्ने बाटो फुल अफरोड हुँदा हिँडे हो कि, अब अहिले फुल पिच छ है, एकदम खतरा चोर बाटो भेटाएँ मैले, चोर बाटोको पनि चोर बाटो, कस्तो मस्त बाटो हो। एकछिन बाइक भुरभुर गरेर मुड अफ, मुडै ह्याङ भयो। यहाँबाट हामी जीवनपुर भन्ने ठाउँ पुग्छौँ जस्तो लागेको छ। नवलपुर हो कि जीवनपुर हो, मेबी कटिसै होला। यहाँबाट बजार आउँदो रहेछ, तल पनि गाउँ होइन, यता पनि गाउँ, यता धार्केको रोडहरू। अब चाहिँ बाटो हल्का सानो भएको अवस्था छ, स्विच ब्याक टर्निङहरू छ जस्तो लागेको छ। पारा ए ब्याग अहिले मैले पछाडि बाँधेँ भए कहिले पुग्थेँ पोखरामा? केटा लोमान्थाङ घुमेर आउँदा म बल्ल पोखरा पुग्थेँ। है अलिक सानो रहेछ। पछाडिको कहाँको गाउँ हो, कुन गाउँ हो यार, don't know about it. यहाँ त एक लट बाटो बनेर पनि बिग्रिसकेको अवस्था रहेछ। यत्रो बाटोमा ट्रकै हिँडेर त होला नि। नोजीहरू मुहरू के एकदम मुहरू झन्डै मरेको थियो। सानो चरा जुरेली। अब हल्का हल्का राइड गए जस्तो फिल आइरहेछ बाटोले। यो ब्याग नभए चाहिँ मजै आउनु रहेछ। पुरै यस्तै छ क्या बाटो त। उइ आइज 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 इजी पिजी बाटोहरू। The more I go ahead, the more road looks risky and twisty, man, and I'm getting thirsty.
पानी खान मन लाग्यो। ब्याग सर्यो ल एकछिन ल। हो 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 धीमी धीमे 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 ना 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 ना। कस्तो सही भिलेज रोड। नयाँ बाटो हिँडेको कि काठमाडौँबाट सिधै तपाईँको कहीँ नगरिकन एकैचोटि गल्छी निस्किने बाटो हो यो। This is my third time. This is my third time है यो रुट चाहिँ। So I'm enjoying the ride, एकदम रमाइलो भइरहेछ। त्यही अघि चाहिँ त्यो एउटा सानो मिस्टेक जुन चाहिँ मैले बाइकको ट्याङ्कमा चाहिँ ब्याग हालेको थिएँ, त्यसले चाहिँ गर्दा त्यो कभर भएको भएर चाहिँ त्यति मजाले भुरभुर किन गऱ्यो भने म एकछिन सातो गएँ, ल मा अड्क्यो अब सक्यो मेरो लाइफ ड्यामेज जस्तो फिल भइरहेको थियो। तर नो वरिज, मैले यसो रिकल गरेँ यस्तो यस्तो हो भनेर। पहिला चाहिँ डट बाइक चलाउने गरेको थिएँ नि त मैले, सो त्यही कारणले चाहिँ ठ्याक्क दिमागमा याद आयो, maybe because of this फ्युलको pipe जुन माथि ट्याङ्कबाट निस्केको पाइप त्यो चाहिँ ब्लक भयो भने चाहिँ अक्सिजन पाउँदैन अनि कुद्न मजाले कुद्दैन, भुरभुर गर्छ भन्ने त्यो मेरो ठ्याक्क दिमागमा आयो कि हिट भयो। सो त्यो चाहिँ त्यो कुरा म्यानेज गरेपछि अहिले रइला भइरहेछ राइड। सो बाइकमा भेटौँला, धेरै कुरा नगरौँ। कति बजे चाहिँ हेरौँ। अघि म त्यहाँ भीमढुङ्गामा हुँदाखेरि 1:53 भएको थियो, 1:23 भनेको 53 6 3 आधी घन्टामा यहाँसम्म आयो। अब अर्को आधी घन्टामा हामी गल्छी पुग्छौँ। 1.5 घन्टाको बाटो हो सर। अब अलिकता हामीलाई च्यालेन्जिङ छ बाटो, सायद त्यो डाँडा मुनि हो गल्छी। सिउ यहाँ चाहिँ खासै हिँड्छ जस्तो लागेन मान्छेहरू। बाजे यो बाटो गल्छी पुग्छ नि है, बाटो बिग्रिएको छैन नि, जान्छ
बाटो त के छ अब पर्खेर बिग्रिएको छ कि
होइन? पहिरो सहिरो त त्यस्तो छैन होला है, सुनेको छैन है।
खोइ के छैन।
यो ठाउँमा चाहिँ के भन्छ बाजे?
यो जीवनपुर भन्छ।
जीवनपुरै हो। अगाडि चाहिँ के पुर आउँछ अब?
अब अगाडि के अरे अचारे पोखरी आउँछ, त्यहाँबाट केवलपुर आउँछ, त्यहाँबाट धुसुनथान आउँछ, चिउरेपाटी आउँछ, चकमकै आउँछ, फेरि परबसी असारे के के भन्ने हो।
अचाने पोखरी। कति टाढा छ गल्छी?
टाढै छ नि गल्छी।
टाढै छ? हस् हजुर, 1 घन्टा लाग्ला।
एक घन्टा जस्तो लाग्छ।
हस् धन्यवाद। 1 घन्टा सातो गयो मेरो 2 घन्टाको 2:53 होइन त, 1 घन्टा त लाग्दैन। नर्मल बाइकलाई लाग्ला, हामी डट बाइकमा छौँ, गाडीमा लाग्ला, हामी बाइकमा छौँ, लाग्दैन। If I am not. ओ के छ ल, ओ कालिज ए समाइदिउँ भनेको उड्दिरह। बिचरा बुढीसँग यसरी छुट्या छैन क्या म। लाइक 1 डे 2 डे भनेको त्यो पनि नैकाप घर, अब एकदम फार छुटेको भने 1-2 किलोमिटरको डिस्टेन्स हाम्रो घर छ, 2 किलोमिटरको। अनि ऊ घरै गयो भने पनि भेट्न मन लाग्यो भने यसो गयो 5 मिनटमा पुग्छ, भेट्यो, त्यस्तो हुन्थ्यो। तर अब यसरी 4-5 दिनको लागि बिहेपछि चाहिँ छुटेको छैन म। यो चाहिँ मेरो भ्याकेसन हो, उडाइदिएको हल्का। आज गएर काम भनेको पोखरामा ओरिएन्टेसन त छ होइन, ओरिएन्टेसन अनि ओरिएन्टेसनभन्दा बाहेक चाहिँ टायर फेर्ने कि भन्ने म प्लानमा छु। This bike is sponsor by Crossfire Nepal. तर म आएँ सोरुममा चाहिँ टायर थिएन होइन डटवाला, अनि ठिकै छ बाइक भयो नि हुन्छ अहिलेको लागि, नो वरिज। म आफ्नो आफूसँग छ डट बाइक त छैन मसँग, एडभेन्चर छ तर हुन्छ नि, त्यसमा त्यो फिल छैन के। त्यो गाह्रो बाटोमा पनि यसले अलिक सजिलो गरेर लान्छ भने त्यो गाह्रो बाटोमा अलिक गाह्रै नै छ, सजिलो बाटोको लागि त दामी नै छ है। अब यस्तो जिगज्याग बाटोहरूको लागि अलिकति गाह्रै छ क्या त्यो। अनि अब इभन यस्तै खालको बाटो, सानो बाटो, न्यारो बाटोमा पनि र ल्याक अफ भिजन, त्यसले गर्दा चाहिँ राइडिङै के हो के हो क्या त्यस्तो फिल हुने। सो त्यही भएर चाहिँ अनि म बाइकै भए नि हुन्छ भनेर मैले कुरा राखेँ। And they give me a bike. ऊ त्यो पारि बस आएको बाटो जानुपर्छ हामी, मलाई थाहा भएसम्म। हो यो के पोखरी भन्थ्यो यार यसलाई। अझै बिच बिचमा हाल्न मन लाग्ने भएछ। फेरि यसका बाजेको टुप्पी। कन्ट्रोल उदय, कन्ट्रोल कन्ट्रोल। यहाँ बाख्राले हेरिरहेछ मलाई देखेर भाग्यो। अलि स्लिपरीमा चाहिँ छेउबाट हाल्दै नि हुन्छ, बिचमा चाहिँ अलिक चिप्लिने चान्स हाई नै हुन्छ, हाई मतलब बढी। बुवा यहाँबाट गल्छी कति टाइम लाग्छ?
ओहो, यही बाटो जाने गल्छी
अँ
लाग्ला त्यहाँ त।
बाटो छ नि, ठिक छ होइन?
बाटो त यही त हो नि, झरीको बाटो।
हुन्छ, यही बाटो जाने हो।
यही बाटो नजाने भए त यहाँबाट धार्के झर्नु, धार्केबाट गल्छी जानु।
कहाँबाट झर्छ धार्के चाहिँ?
ऊ यो त यही बाटोबाट जाने, अनि त्यहाँ पर ऊ त्यहाँ परबाट आउँदा यतापट्टि मुन्नी सानो बाटो जाने, छट्ट धार्के निस्किने, अनि गल्छी गयो भनेदेखि पिच पिचै जान पाइन्छ।
अँ अँ ल ल हस्।
यो त कच्ची बाटो छ हजुर, कच्ची।
कच्ची अलि धेरै नै कच्ची भयो, अलि धेरै नै कच्ची भयो।
अब यस्तै हो बाटो। यी सुनपुरसम्म त राम्रो थियो,
अँ हस् नमस्ते।
यस्तै बाटो जाने भए मोटरसाइकल ठुलो छ भएर जाने भइहाल्यो।
हस् हस्। अरूभन्दा नि मलाई ब्याग एउटा गाडीमा नपठाइदिएर रिग्रेट भयो, धेरै रिग्रेट भइरहेछ। यो डट बाइकमा ब्याग बोक्ने होइन, ढाडमा एउटा बोक्ने रहेछ। यो फ्यासफुस फ्यासफुस मात्रै भयो। तर झरीको बाटो भन्दा सरी मेरो हिरो होइन, धार्के ननिस्किने, गल्छीले निस्किने। हम एक बार जो कमिटमेन्ट कर दे उसके बाद हम किसी और के नहीं सुनते। यो बाटो मेरो लागि अलिक नयाँ भएको भए चाहिँ आजै म चलाउँछु भन्ने चाहिँ थिएन। अरू बाइकलाई गाह्रो हुन्छ यस्तोमा, अब हाम्रो डट बाइकलाई के को गाह्रो। अरू मान्छे अब खुट्टा टेक्न नपरोस् भन्ने हुन्छ, अब खुट्टा टेकै नि बुट छ, यत्रो बुट लगाएको के काम, फोहोरै हुने हो। यो जुत्ता र खुट्टा, खुट्टा जोगाउने जुत्ताले होइन, जुत्ताको माया गर्ने होइन, जुत्ता भनेको यो ड्याङडुङ चलाउने हो। किन चिच्चाको
कसरी बाइक चलाएको?
डर लाग्यो? त्यसरी चलाउने त बिस्तारै, त्यस्तरी त कि छोरी मान्छेहरूले चलाउँछ?
चलाउँदैन छोरी मान्छे, चलाउँदैन।
कसरी चलाउँछ त छोरी मान्छेले? राम्ररी चलाउँछ? के छ हालखबर अनि मेरो भाइ बहिनीहरूको? किन तर्सेको रे?
बाइक चलाएर बाइक।
राम्रो थिएन एक्सनवाला, डर लाग्यो? तर चलाउँदा यसरी मजा आउँछ नि त होइन, हेर्दा नि मजा आउँछ, तर अब लड्यो भने चाहिँ अब के हुने हो अङ्कललाई भन्ने होला नि त होइन। ठिकै छ, अब यो बाइकै यसकै लागि हो नि त नानी है। कति क्लास
4
अनि सानो?
1 2।
ए ल राम्रोसँग बस है त, एक्जाम हो र आज?
हो, हाम्रो चाहिँ होइन, यिनीहरू दुईजनाको।
छुट्टै छुट्टै स्कुल हो।
हामी दुईजना ब्लुमिङ, यिनीहरू माथि। यिनीहरूको अझ बस फसेर नगाड्ने।
बसै फस्यो? मलाई बोलाउनु पर्छ, म पुऱ्याइदिइहाल्थेँ नि। हे तेरिका, ल लाग्छु, ल लाग्छु ल।
पर छ। कतिजना लड्नु?
मुस्ताङ भन्ने थाहा छ?
मुस्ताङ
अप्पर मुस्ताङ थाहा छैन? ल युट्युबमा हेर्नु पर्यो। मेरो युट्युब च्यानल छ ट्विन्स राइडर, राम विक्रम थापा भन्ने मेरो च्यानल छ। राम विक्रम थापा लेख्यो भने आउँछ, हेर न, म घुमेको हाल्छु ल, तिमीहरूको पनि हाल्छु ल।
हुन्छ, बाई।
ल बाई। ल पढेर ठुलो मान्छे हुनु ल, bye. So it was a short वार्ता, अन्तर्वार्ता विथ फोर लिटल लेडी, फुच्ची नानी बहिनीहरू होइन। के भन्नु म अब, फोरमा र टूमा पढ्छ अरे, ए गर्दै गएको तर्सिरहेको क्या तिनीहरू। I just want to check out the reaction होइन, मैले खोजेको रियाक्सन उनीहरूले दिइरहेको क्या। Nice sense of humour. अनि स्कुलको बस फसेर स्कुल नगएको अरे, look at that's the reason होइन। नेपालको एजुकेसन सिस्टम अझै पनि पछाडि पर्नुको रिजन चाहिँ अब बच्चा बुच्चीहरूको स्कुल एउटा इम्पोर्टेन्ट डे हो। Look, if they stay home they gonna एकदम पढ्ने पढ्नेले त किताब खोलेर पढ्ला, तर घर बसेपछि विद्यार्थीले कपी सपी खोलेर पढ्ने काम गर्दैनन्। सो स्कुल नलाग्नु भनेको चाहिँ अब त्यही माथि हप्तामा 2 दिन बिदा छ, त्यही माथि अब बस फसेर स्कुल नजाने यताउता भयो भने त how gonna they be a good leader in future भन्ने कुरा हो। सो सरकारले हेर्नु पऱ्यो, काठमाडौँको यति नजिक आधी घन्टाको मात्रै डिस्टेन्समा यस्तो छ बाटो भने you guys can imagine कि अप्पर मुस्ताङ मनाङ कस्तो छ होला बाटो, बर्खामा अझ स्पेसली। अनि बिस्तारै जाऊ भनेको थियो आमा बा बुढीले सबैले। गुगल म्यापमा यो बाटो र मैले तलको बाटो हाल्दाखेरि लगभग 5-10 मिनट चाहिँ यो बाटो धेरै देखाएको थियो क्या। तर अहिले फ्रिक्वेन्टली खासै कोही हिँड्दैन, इभन यहाँ हिँड्ने लोकल सामान पुऱ्याउन आउने बसहरू, लोकल बसहरू आउने हो, खासै गाडीहरू त आउँछ जस्तो लागेन मलाई है। अब अरू मान्छेहरूको भ्लग हेऱ्यो, यहीँ फसिरहेको हुन्छ, त्यहीँ फसिरहेको हुन्छ, अनि मान्छेलाई त कन्टेन्ट ओ वा सकेन यति भन्यो। अब हामी सर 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 कट्छ, मान्छेलाई ओभर स्मार्ट लाग्छ। यो त हाम्रो राइडिङ स्किलले कट्या हो नि त होइन। बिचैबाट जाउँ न, यो खाल्टोबाट पानीबाट जाउँ। ए प्रभु हरिनाथ कृष्ण जगन्नाथम। सो प्रायः जस्तो पोखरा इन्ड्युरो खेल्ने राइडरहरू नै हुनुहुन्छ हामीसँग राइड जाने। दुई चारजना चाहिँ न्यू हुनुहुन्छ जस्तो लागेको छ, भर्खर भर्खर बाइक किनेकोहरू। सो प्रायःको कुरा गर्नुहुन्छ भने चाहिँ एउटा रेसिङमा गरिसकेको मान्छेहरू नै हुनेछ। अब यस्तो फ्रेस पहिरो खसेको छ, म त अड्क्यो भन्ने थिएँ, अड्केको भए नि तान्थेँ, ओर्लिएर भए पनि, यहाँबाट मान्छेहरू बोलाएर भए पनि। वाह, हेर्दा हेर्दै कहाँ पुग्यो पुग्यो। सो त्यही भएर पनि वाह वाह क्या डट बाइक लिन मन छ यार, माकुरी पैसा छैन। कसैले लोन दियो भने थियो विदेशबाट, साथीभाइहरूले सबैले मलाई 200 200 300 300 डलर यसो 500 डलर लोन मागेर किन्नु पर्ला जस्तो 4-5 जना साथीभाइहरूलाई लोन चाहिँ एज अ मेरो बेको भाग खै त भनेर। My God, कुरा सुन्नु न राम विक्रम थापाको। सेरे भाइलाई एकदम मिस गरिरहेको छु। त्यो र म चाहिँ रेके पार्टनर, कहाँ चाहिँ गएनौँ हामी यार, कहाँ कहाँ गएनौँ। त्यसले मलाई यही बाइक चलाउँथ्यो, GR7 चलाउँथ्यो, ढुस कुदाउँथ्यो। अब जिन्दगीको मोडमा अब भाइ त अब कहाँ पुग्यो अस्ट्रेलियामा। I think he's living his life man. Shout out to you मेरो भाइ, hope you are doing great. अस्ति नेपाल आउँदा भेट भएन, ठिकै छ, नो वरिज। त्यही पनि बेला बखतमा राइडहरू जाँदा चाहिँ म सम्झिन्छु भाइलाई, दाइको याद आउला नआउला, तर दाइलाई चाहिँ भाइको याद साह्रै आउँछ आउँछ, बेला बेलामा आइरहेको हुन्छ यादहरू। यो हो नि त म्यान, भिडियो त लामै होला जस्तो यार, यो त वहाँसम्म पुग्नु छ, रहिलै होला, केही छैन। यस्तो मजाले एक्सप्लोर गर्न पाएँ। फोन आयो, दाइ नमस्ते, यो गल्छी जाने बाटो यही नि, कति टाइम लाग्ला अब? 1 घन्टै लाग्छ? गाडीमा 1 घन्टा होला, नतर्साउनु न, त्यहाँनिर 1 घन्टा भन्थ्यो। अगाडि बाटो झुक्किने छ कि छैन? यही एउटा यही बाटो हो नि है। हस् हस्, धन्यवाद दाइ। त्यहाँनिर 1 घन्टा है। मलाई चिनिन कि क्या हो, चिनाउनु पर्छ कि क्या हो? आफ्नै बाइक जसरी कुदाउनु पर्ने छ त्यसरी कुदाएकै छैन मैले। यसमा बढीमा बढी हल्का ड्रिफ्ट हानेको छु, त्यति हो। न विली हानेको छु, न केही गरेको छु, न लडाएको छु, न पल्टाएको छु। टायर एउटा सपोर्ट आयो त अझै मजा आउँथ्यो, अझै मजा आउँथ्यो। यस्तो टायरमा मुस्ताङ कसरी जानु मेरो दाइ, प्लिज। अनि thanks to Surendra दाई फ्रम क्रस फायर नेपाल होइन, दाइले आफ्नो टाइम छुट्याएर भए पनि आफ्टर अफिस हुन्छ कि कसरी हुन्छ बसेर मेरो बाइक चाहिँ हेरिदिएर हिजो मलाई जिम्मा लगाइदिनु भयो। धेरै धेरै धन्यवाद मेरो दाइ फर ट्रस्टिङ मी। ओए माया क्या दामी चट्टान, यस्तो ठाउँहरू एक्सप्लोर गर्नुपर्छ क्या। ल हेर न, यस्तो राम्रो बाटोहरू छ। यो ब्याग स्याग नभए मा अहिले म कस्तो रकेट उडाउँदै यहाँ हुन्थ्यो होला यहाँ। I can't even imagine के पिप। अनि गाडी यसरी कुद्छ त मेरो भाइ, तर लेन चाहिँ आफ्नैमा कुदाउनु पर्ने हुन्छ। माथि नै हो नि। प्रायः ग्रुप राइडमा नि अड्किन्थ्यो क्या यहाँनिर। आयो आयो, अब त डाउन हिल हो। 3 बज्यो होला, 1 घन्टा त लाग्दै लाग्दैन, जसरी गल्छी त लाग्दै लाग्दैन 1 घन्टा, लेखेर दिन्छु मुला। ओइमा दुईवटा बाटो छ त, राइट हो कि लेफ्ट हो?
इनिमिनी म्याङ्गो गरौँ है त। Eeny meeny mango you can go. यति जाउँ, राइटबाट जाउँ। हरायो भने चाहिँ टेन्सन हुन्छ त माकुरी, केही त छैन सोध्नलाई। यहाँ अगाडि जाउँ होइन, सोधी हेरौँ। यो बाटो त मेरो दिमागमै छैन त, तर हामी तल तल जानुपर्ने हो कि अब गल्छीको लागि चाहिँ। सो त्यही भएर चाहिँ मैले चाहिँ म्यासाला आइज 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 आइज। हामी अब ओह्रालो जानुपर्ने हो गल्छीको लागि, त्यही भएर चाहिँ म यताबाट आएको। हेलो, को हुनुहुन्छ? नमस्ते, सुन्नु न, गल्छी जाने यतैबाट हो, माथिबाट त होइन? अब त पुग्न लाग्यो होला नि, यस्तै ओह्रालो होइन अब? हस् आमा नमस्ते, धन्यवाद। देख्यो त गाइस, कोही हिँड्दैन। ए आधी घन्टाभन्दा बढी लाग्छ क्या हो। ओइ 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 पङ्कु भैया, बिङ्कु भैया, बिङ्कु भैया, बिङ्कु। ओइ सर्पो तिमीले भन्ने भएको स्कुल यही हो, श्री गोगन पानी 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 रहेछ नि यो ठाउँमा त। स्कुलको नाम पनि पानी रहेछ। यहाँबाट दुईवटा बाटो। सुन्नु न, गल्छी यतै हो। आमामामामामामामामा, काठमाडौँबाट गल्छी निस्किने यो बाटो एडभेन्चर बाइकहरूको लागि पनि बेस्ट हुन्छ। इन्ड्युरो इन्ड्युरो स्टक टायर चाहिँ यस्तो ढुङ्गामा चाहिँ अलिक फ्याल्छ। गल्छी आयो, टाइम हेर्नु पऱ्यो सुरुमा एकदम। पहिला पेट्रोल हालौँ। डेरी एन्ड लस्सी सेन्टर रे। फुल हालिदिनु न एकचोटि। कति खायो यार? 2 3:36। नाइस। एक घन्टा 1.5 घन्टा भने ठाउँमा एक घन्टामा आइयो, not bad. 1:30 बजे हिँडेको, 2:30, 2 घन्टा लाग्यो यार। वाइल्ड गर्मी छ त, त्यत्रो अफरोड हानेर 2 लिटरको पेट्रोलमा आइपुग्यो यार मजाले। नाइस। 1 बजेर 20 मिनटमा निस्केको काठमाडौँबाट, यहाँ आउँदाखेरि 4 बजेर 41 भइसक्यो यार। म चाहिँ हल्का लङ रुट युज गरेँ, हेरिहाल्नुभयो, पुरै गल्छीसम्म चाहिँ भित्री बाटोबाट आएँ। त्यो चाहिँ रमाइलो लाग्यो। त्यो एउटा चाहिँ हिँड्नै पर्ने खालको बाटो, अलि लामो चाहिँ हुन्छ तर ट्राफिकहरू न हाइवे चाहिँ छल्ने, अफ रोड बाइक छ, अफ रोडिङै गरौँ भनेर आउनुहुन्छ भने चाहिँ त्यो बेस्ट रुट हुनसक्छ तपाईँलाई। सिधै काठमाडौँ कलङ्कीबाट सीतापाला भीमढुङ्गा हुँदै माथिबाट गल्छी निस्किने बाटो दामी हुन्छ। अहिले चाहिँ म यहाँ मुग्लिङको कफी ब्रेकमा छु, कफी खाँदैछु। गर्मी त्यस्तै छ, चार्ज चाहिँ वाइल्ड देखेको छ। हिजो भनेको थिएँ अब एडभेन्चर चलाउने बानी भइरहेको थियो, यस्तो मजाको कुसन जस्तो सिट छ, यति साह्रो चाहिँ दुख्दैन, अलिअलि पेन चाहिँ हुन्छ। तर यसमा चाहिँ अब एउटा रिजन चाहिँ मैले उठेर चलाउन मिलिरहेको छैन मैले, किनकि लगेज ब्याग चाहिँ गाडीमा हालेर पठाउनु पर्ने चाहिँ एउटा गल्ती त्यही गरेँ। भोलि चाहिँ हामीसँग ब्याकअप गाडी भइहाल्छ, त्यसमा पठाउँछु। अनि त्यही भएर चाहिँ मजाले स्ट्रेट मजाले उठ्न मिलेन, पछाडि बाँधेको ब्याग पनि मजाले चाहिँ बसेन। यसमा पछाडि टप ऱ्याकहरू केही पनि हुँदैन डट बाइकमा, त्यसले गर्दा चाहिँ हल्का गाह्रो भइरहेको थियो। अहिले चाहिँ ठिकै छ। अब यहाँसम्म आएँ, त्यो गल्छीवाला रुट चाहिँ एकदम रमाइलो भएको थियो। सो जाँदैछु लोमन्थाङसम्म। अहिलेसम्म डट बाइकमा चाहिँ लोमन्थाङ चाहिँ गएको छैन म डट बाइकमा। सो यो चाहिँ मेरो फर्स्ट टाइम अफ रोड बाइकमा हुन्छ। मनाङ चाहिँ गएको छु है। बेबीको फोन आयो, मेरो बुढीको फोन आयो।
हेलो, कहाँ पुग्यौ?
गेस गेस
त्यो कफी खाने ठाउँ। हँ?
ठ्याक्कै मुग्लिङ भन्छ।
कति ढिला?
म त यता अफ रोड बाटो आएँ नि त पुरै गल्छी निस्केर। के भन्नु छ baby, did you miss me?
Yes, I miss you.
How much? के गर्दैछौ?
केही नै, भर्खर रुम सफा गरेको।
त्यही त यहाँ अब भर्खर पुग्यो हो, पुगेर मैले तिमीलाई ओर्लेपछि मेसेज गरेँ हो।
पिछाइस्टी।
होइन कफी
एक्लै?
एक्लै होइन, तिमीसँग छु नि,
पनि के खाँदैछु थाहा छ?
तिमीसँग छु त, यत्रो भ्युवरसँग छु त, म एक्लै छु त, हामी एक्लै छौँ त। के खाएको? Juice pineapple.
छैन।
अब त 89 किलोमिटर छ, 1.5 घन्टा लाग्ला यो बाइकमा।
कति टाइम लाग्यो है? My God, 4 घन्टा लाग्यो तिमीलाई त, 4-5 घन्टा।
3:30 बजे त बल्ल गल्छी पुगेँ, 2.5 घन्टा लाग्यो गल्छी पुग्न मलाई घरबाट।
अल्छी लागेन एक्लै?
1 घन्टाको बाटो थियो नि त, अल्छी लाग्यो। यत्रो सानो सर्प देखेँ मैले, यत्रो सानो, झन्डै किचे, झन्डै किचे थियो।
बच्चा होला बच्चा। फोन सोन गर्दैन, कहाँ पुगिसक्यो, पुग्ने बेला भयो होला।
रोके बल्ल हो। होइन त्यो नर्मल कलङ्कीबाट आयो भए पुगिसक्थेँ।
पोखरा भन्ठाने है। अब त यहाँबाट त बाटो पनि राम्रो छ नि, 1 घन्टामा पनि लाग्दैन हौ।
अँ लाग्दैन उस्तै पऱ्यो भन्दा।
अँ, खबर गरिराख न।
ल म राख्दै अहिले, म एक बेला फोन गर्छु, म पारी सुसु गर्छु अनि टाप्स। Love you, bye.
By.
कहाँ रहेछ खाली? ल मेरो पनि टाल्छु ल। ल के भयो त यसरी कुचेछ, छोएर भाँचिएछ नि, ट्राफिकलाई देखाउनुपर्छ। म्याकुरीहरू ठ्याक्कै 5 बज्यो होला। Let me check the time. म फेरि टाइम हेरेर हिँड्ने बानी छ। ठ्याक्कै 5 बज्न 1 मिनट बाँकी छ।
ओहो, कहाँदेखि आउनुभयो हजुर?
कलङ्की
पुरै हिलो हिलो छ यो, यसो नम्बर प्लेट अगाडि पछाडि अलिअलि यसो कुटेर हिँड्नु भए राम्रो हुन्थ्यो हजुर।
अब अगाडि गर्छु नि त म है, वासरुम गएको बेला। हस् हस् हस्, धन्यवाद दाइ।
Danger check. अहिले त गापसे अनि लापसे एकदम खतरा चेक हुन्छ। सो खाने बानी छ भने चाहिँ प्लिज don't do that है। अब नखाने छ भने त हामी जस्तो चिल ढुक्क भएर हिँड्न पायो। अब खाने मान्छे चाहिँ यसरी नहिँड्नु होला, एकदम कडा छ। सो त्यो खानु राम्रो पनि होइन। बुढी गण्डकीको भन्दा यता मस्याङदीको चाहिँ अलिकता ठुलै रहेछ फ्लो, ऱ्यापिड भन्छ नि करेन्ट, यतापट्टि नै धेरै रहेछ। यस्तो फिलिली छ बाटो। यो पुलमा साँच्न फेरि गयो भने विस पुरा हुन्छ अरे। कस्तो दामी कन्स्ट्रक्सन गरेर आएर छ। अब मेरो विस त यो पुलले होइन, हजुरहरूले चाहिँ पुरा गर्नु पऱ्यो। यो भिडियो सक्दो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, हामीलाई पनि हल्का माया कमेन्ट गरिदिनु होला, किनकि Twins Rider is back on YouTube. जुन कुराले चाहिँ पहिला पछाडि हटेको थियो त्यो कुरालाई हटाउँदै आइरहेको छु। I hope you guys understand, I hope you guys support me as well. हिजो पनि यसरी तेल सकियो, आज पनि यसरी नै तेल सकियो जस्तो छ। सेट पेट्रोल पम्प आज पनि कस्तो भएन। रिजर्भ त्यो पनि झुकियो यार, म त हेर्नै जानेन। एफआईबाट पेट्रोल सकियो के? कहाँनिर हो अब? उहीँबाट आयो, यहाँ अगाडि छ होइन?
रङबाट आएको भन्नुहुन्छ भनेदेखि ठिक छ, तर पेट्रोल पम्प त हेर्ने त्यो गाडी राखेको अगाडिपट्टि पेट्रोल त्यत्रो पेट्रोल पम्प देख्नु भएन।
होइन यो उकालो, म यो स्कुटरबाट आएको यता।
त्यता हाल्नुभयो, यहाँ हाल्नु त्यहीँ
यता देखाए जस्तो लागेको थियो नि।
बाटो त गलत आउनुभएको छ है फेरि तपाईँ।
म यताबाट अब हेर्नु न यस्तै छ।
हिलो छ, यतैबाट जानु दोहोऱ्याएर बिस्तारै है।
हस् हस् हस्, thank you ल।
तर रङ चाहिँ रङ बाटो है तपाईँको।
हस् हस् हस्।
अनि किन यस्तो तेल कमसेकम हाल्न पर्छ नि।
होइन होइन हाले, अब यो रिजर्भमा राखिदिन्छु क्या मैले पहिले अन भनेर।
अँ अँ
रिजर्भमा पहिला अफ सकेपछि रिजर्भमा हाल्नुपर्ने।
अँ
झुकेँ म, अर्कै बाइक चलाइरहेको थिएँ, अब यसमा झुकेँ क्या म।
अनि रिजर्भ गर्दा के तेल भ्याइयो?
भ्याइयो, रिजर्भ पनि भ्याइयो, अब सक्यो नि त त्यो भएपछि न त।
कहाँबाट घर कहाँ?
हजुर कलङ्की काठमाडौँ।
यत्रो बाइक चलाएपछि कमसेकम थाहा त हुनुपर्छ नि, मिटरमा देखाउँछ होला नि
होइन होइन देखाउँदैन, यसमा डटमा देखाउँदैन।
हो।
त्यही भएर चाहिँ समस्या पऱ्यो। हस् सर, ल म बिस्तारै जान्छु, साइलेन्ट बालेर जान्छु है।
म त रङबाट हामीलाई ठल्नलाई हो कि भनेर नम्बर है।
होइन होइन, हस् हस् हस्। भैया माकुरी मेरो दाई
ओ आयो त फेरि। ओ my God, भर्खर आइपुग्यो।
के छ?
कतिखेर हिँड्यो त्यो?
1:30 बजी हिँडेँ म।
सही हो, सही हो। यहाँ मिटिङ हुँदैछ है।
ल सबैजना आइसक्यो?
कहाँ आएन।
खै जिएन चलाउन न जिएन।
ल्याएर आउँछ।
ल के छ भ्याक्सर सन्चै हो?
त्यो उसलाई फोन गर न, सिजन भाइलाई। ममा नम्बर छैन कि।
नम्बर त नयाँ लिएछ यार त्यसले नि यार।
सही हेलो है, राम है म। ल सबलाई हेलो छ है, हेलो है, राम है। ल के छ? अब म टायर चाहिँ फेर्नु पर्ला, यस्तो टायर लिएर त कसरी जानु? टायर फेरेर आउँछु यहाँबाट। भिन्टेज बाइक छ यहाँ, झन्डै डोल्पा पुगेको बाइक। साहुजी एउटा टी सर्ट चाहियो।
टी सर्ट कस्तो वाला हो?
यो दामी रहेछ नि, आइकन हेड यो दामी रहेछ प्रिन्ट है,
ए प्रिन्ट आज बनाउनै भ्याएन।
भ्याएको छैन है।
अहिलेदेखि भनेको त नि तिमीलाई दाइ दुई तिनवटा फोन किन बोक्ने भनेर हो कि प्रब्लम चाहिँ।
कस्तो दामी दामी छ। ढाकाटोपी ढाकाटोपी ढाकाटोपी। विकास दाइ के छ अनि? ल अघि welcome गर्नै पाइनँ भर्खर।
Oh man, I'm so excited that we are all gathered here from all over Nepal. Different different ठाउँबाट आएको छ होइन।
त्यहाँ पऱ्यो पठाइदिनु त।
त्यही हो। सरी।
ल के भन्दै ल म।
बाबु
ए त्यही त यार केटा, हाम्रो राम पनि जोइन भइसकेको छ क्यारे होइन राइडको लागि चाहिँ। Thank you for joining सर्वप्रथम चाहिँ होइन। तर के भयो भने चाहिँ मैले चाहिँ अलि अर्कै सोचेको थिएँ क्या, के भन्छ स्पेसल्ली अब अरू ठाउँमा गर्न नसके पनि पोखराको चाहिँ हरेक वर्कसपहरूमा गएर भन्छु भनेर सोचेको थिएँ, भ्याउँदै भ्याएन के। म अचानक मुस्ताङ गएँ, आएपछि त्यत्तिकै होल्ड भएको काम आफ्नो काम नै गर्नु पऱ्यो नि त। अनि त्यस्तै भयो, भन्न पाएन। कतिलाई अब चित्त दुख्यो होला यहीँबाट, सरी त्यसको लागि चाहिँ। अब बाहिरको ठाउँहरू त अब चिनेको साथीभाइहरूलाई त भने है, त्यति तिनीहरूलाई नै अझै कतिलाई त भन्नै भ्याएन के। अनि अर्को कुरा चाहिँ यो चाहिँ अब प्रोफिटेबल राइड या उस गरे होइन नि त, यहाँ मेरै बढी पैसा जान्छ कि नढाँटिकन भने कसम हो के होइन। अनि प्लस स्पोन्सर पनि उठाएन, तर दुई तिनजनाले चाहिँ देखा नदेखा होइन, 10-10 हजार भन्ने पनि देखा, त्यसको लागि नि ठुलो उस हो। किनकि भनेर दिनु र यत्तिकै दिनुमा धेरै फरक पर्छ नि त, त्यो लाखलाई जित्छ हो, ढाँटे होइन।
हो नि हो नि हो नि।
त्यो जिउ हजुर गरेर दिनु र होइन, त्यसको लागि thank you केटा हो।
मनले दिनु।
तर यो राइड चाहिँ अब हेरौँ, होप फर the best होइन। अब एकचोटि मलाई पर्सनल्ली रहर थियो कि फाइदा साइदा भन्दा नि होइन, यस एकचोटि कस्तो हुन्छ त नि, यो अरू बाइकहरूको त गइरहेको छ, स्पेसल्ली यो केटिएमहरूको, उनीहरूको त मुजी के भन्छ अरे साला सोरुमले स्पोन्सर हानिदिन्छ त, अनि गइहाल्छ त होइन त नि।
ओ पेट्रोलदेखि सबै हालिदिन्छ त्यस्तै गऱ्यो भने।
पेट्रोल सबै हालिदिन्छ, प्लस टाइमको राइड जाँदाखेरि पनि यस्तो दामी भयो थियो। 2000मा 5 स्टार जस्तो होटलमा राख्दै थियो कि त्यो उसमा, मलाई त्यो एकदम सक्दैन हेर केटा मुजी होइन, स्पोन्सर छैन मुजी, यो ड्रिङ्क्स स्ट्रिङ्क्स खाइन्छ मुजी, छैन मुजी।
हो
हुन त मैले पनि एप्रोच नगरेर होला होइन, त्यसमा मेरै कमी होला होइन, गर्थ्यो होला पनि।
हो, तर गर्न पनि पर्छ जस्तो लाग्छ अब चाहिँ, गर्न पर्नुपर्छ छैन।
आफूले एप्रोच गर्नुपर्ने हो, बानी फेरि छैन त्यस्तो, अलिक गेडा जस्तो छ होइन, गरेन गरेन भन्छ, म चाहिँ मागे पो गर्छ त होइन त नि।
हो हो,
त्यही हो केटा यार, जे हेरौँ, होप फर the best. अनि यो पालिको चाहिँ राम्रो भयो भने आउने दिनहरूमा नि गर्नेछौँ होइन, किनकि अनि मुस्ताङै किन रोजेको भन्दाखेरि चाहिँ मुस्ताङको धेरै जसो ठाउँहरू थाहा छ नि त। अब फर्स्ट टाइम जान लाग्छ, लोला लसुन ठाउँ लैदियो, कहाँ लाने कहाँ लाने हुन्छ त होइन।
आफै अलपत्र होइन।
अनि त्यही भएर चाहिँ योपालि यहाँ गरेछ फेरि अब नेक्स्टचोटि गऱ्यो भने चाहिँ आफै अनि टिम पनि बनाएर कुनै सर्टेन ठाउँ गएर रिसर्च गरेर बल्ल यहाँ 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 लाने है यसरी, त्यो गरेर चाहिँ त्यतिखेर चाहिँ बल्ल फाइदा खाने हिसाबले गरौँला होइन।
पुरै रेकी गएर।
तर राइडरबाट होइन कि स्पोन्सरबाट उठेपछि होइन त्यसरी फाइदा हुन्छ होला।
हो हो हो,
तर रिस्क राइडरलाई मार्नु भएन, यहीँ मारे जस्तो त लाग्दैन है होइन त, किनकि अब
राइडरलाई मार्नुहुन्न। छैन छैन, यो त होइन। मैले दुई चारजनालाई भने अनि कहाँ हो भने मुस्ताङ कति छ कसरी हो भने, अनि 8000 भने म नि आउँथेँ नि, म नि आउँथेँ नि अब मान्छेहरू भन्ने धेरै भेटाएँ मैले।
त्यस्तो हुन्छ क्या र। त्यही त योपालि अब गर्न सकिएन। अब योपालि अलिकति हाम्रोमा पनि फर्स्ट ट्राई हो, सुरुमै भन्छु यो कुरा त होइन, फर्स्ट ट्राई हो क्या अरे। अब धेरै धेरै होप नराख, म सकेको बेस्ट दिने त हो त होइन त नि।
धेरै होप नराखौँ। त्यही हो।
अहिले बल हुँदै गर्ने हो, भोलिको दिन अरू आइहाल्छ नि गर्ने होइन। जस एउटा इक्जाम्पल उस गर्नु लागेको डर पनि हुँदो रहेछ नि।
हो है, जे होस् एउटा नाइस नाइस स्टेप भन्छु क्या म चाहिँ, किनकि अब नेपालभरिबाट अब तिमीले पोखराको मात्रै गर्न पनि सक्थ्यौ नि त, तर नेपालभरि ठाउँ ठाउँ अब भोलिको दिनमा तिमीलाई पनि त्यो ठाउँ जान सजिलो हुन्छ, किनकि यहाँ ग्रुपमा आएको साथीभाइसँग अलिकति नयाँ बोन्डिङ बन्छ र जस्तै तिमी काठमाडौँ आउँदा त्यहीँको मान्छेहरूसँग घुम्न पायो, किनकि लोकलले नै लोकल स्टाइलमा घुमाउन सक्छ कि।
सही हो।
लाइक अब म आएँ मेरो घरतिरको डाँडा काँडा म आएँ मजाले थाहा छ भने मैले भन्दा अरूले राम्रोसँग घुमाउन सक्दैन भने जस्तै हो। अब तिमीलाई यो टोल यहाँ
एउटा दुईवटा ठाउँ नयाँ नयाँ लैजाला अरूले, र उसले चाहिँ उहाँको लोकल भएपछि 10 ठाउँ नयाँ लैदिन्छ कि।
हो त्यो हुनसक्छ, त्यो आइडिया हामीलाई थाहा हुन्छ टाइपको कुरा क्या।
अनि अर्को कुरा चाहिँ त्यो पनि हो। अनि म्याक्सिमम् यस्तो टुरिङ सुरिङहरूमा चाहिँ राइडर आफै उस छैन के। म्याक्सिमम् मैले यो टुरिङहरू देखेको भनेको फाइदाको लागि गरेको देख्छ के।
हो प्रायः।
स्पेसल्ली अनि नेपालीहरूलाई त लाँदैन, कुहिरेलाई लान्छ। अनि त्यही त
उनीहरूको रेट हेर्दै अब हेर न त्यो वेबसाइटमा यसो हेर ल, तिमीलाई मैले भन्नु पर्दैन कसको वेबसाइटमा हेर, लोमान्थाङ हेर विथ बाइक होइन, अब $3000 हेर है, अब $3000 र 8000 नेपाली कति डिफ्रेन्स छ ल।
हो, डिफ्रेन्स छ नि केटा हो,
अब त्यही इन्डियन पनि त्यो पे गरेर आउनु सक्दैन कि इन्डियाबाट अब डुकाटी सुकाटी त्यो एकदम बिग बाइक BMW 1200 त्यस्तो मान्छे आउँछ, किनकि त्यस्तोलाई मैले पनि एकचोटि गाइड गरेर लगाए हो।
सक्दैन सक्दैन। हो अँ
तर इन्डियाको नर्मल राइडर एउटा नर्मल अग्रम बग्रम 450 सिसीभन्दा मुनि बाइक चलाउने मान्छेहरू चाहिँ त्यसरी आएर त्यत्रो पैसा तिरेर जान सक्दैन, उनीहरू सोलो नै आउँछ क्या। त्यही भएर नि बिग्रिया हो क्या यो चाहिँ।
सोलो आउँछ, बिग्रिया हो, धेरै नै बिग्रिया हो। प्लस अब हामीले नगरेर कसले गर्ने त राइडर कम्युनिटीको? प्लस राइडर कम्युनिटीको चाहिँ डट बाइकको सिनेरियोमा, अरूमा मलाई थाहा छैन, डट बाइकको सिनेरियोमा चाहिँ गाँठ गुलट छ, एक राम्रो छैन कि, छँदै छैन कि।
हो अब यस्तो भयो क्या, कसरी भयो भने पहिला कम्पनी कम्पनीको राइभल चाहिँ हामी राइडर राइडरले लिएर हामीलाई चाहिँ पछाडि परेको हो क्या। अब सपोज भनौँ न, अब क्रस फायर चढ्नेले क्रस एक्स मन नपराउने त्यो होइन, किनकि अब कम्पनी कम्पनी बिच राइभल होला, तर हामी चाहिँ एज अ अब तिमी क्रस एक्स म क्रस फायर भयो सपोज हो, हामी चलाउँछौँ।
हो हो हो
तर अब तिमी त्यो बाइक चलायो भने त म मन नपर्ने भन्ने हुँदैन नि त होइन।
हुँदैन हुँदैन हुँदैन।
हामी त एज अ बोन्डिङ राइडरको हिसाबमा ल तिम्रो स्किल्स मनपर्छ, मलाई तिम्रो मेरो केही कुरा मन पर्ला, मलाई तिम्रो केही कुरा मन पर्ला, त्यसरी त हामी त साथीभाइ बन्न मिल्छ।
हो
तर अब बाइकले गर्दा हामी बिचमा बार बसेर बार लाग्यो क्या। अब ए मुभ लियो, यो त मेरो नि एउटा इच्छा थियो, त्यही भएर नै अब घर परिवारलाई चाहिँ ल है सरी बुढी सरी मम्मी सरी बाबा भनेर चाहिँ म आएँ। अनि पहिले भन्नुभएको छ ए एकदम रिस्क गरेर चाहिँ नकुदा भनेर भनेको छ, त्यसरी कुदाउने होइन। अब जे होस् लोमान्थाङ गइरहेको हो, तर त्यो बाटोभन्दा साइड साइडको भिरमा चाहिँ के के छ भने त्यो चाहिँ हेर्न मन छ।
हो
सो त्यही भएर चाहिँ आएको हो।
हो
ल उसले घुमाउँछ। सो त्यही नै हो, अब नेक्स्ट भिडियोमा भेट्नु पर्ला। ल thank you for your time है त।
यस, ल ढुक्क।
ल केयर के छ?
सब ठिक छ दाइ। ल welcome to Pokhara. Upper Mustang जान लाउनु भयो। अब एक्लै एक्लै अब अलिक टाइम मिलेन भाइहरूको, अब लेभलै मिलेन दाजीहरू डट बाइक अब
मिलेन लेभल तेरो बाउ बोला ए मिलेन तेरो।
यही भने चाहिँ अब यहाँ दाइको लेभलै मिलेन दाजी। अब कहाँ
अब यो कहाँ माथि, अब हामी तल तल है, लेभल मिलेन।
त्यही लेभल मिलेन क्या।
सो अहिले नदीपुर होइन यो, तिम्रो घर चाहिँ यता हो।
नदीपुर दाइ, नदीपुर अलिकति तल यो उता अब फुलबारी।
अब के ठाउँ भन्छ त्यसलाई? सो हामी चाहिँ फुलबारी जाँदैछौँ। म आज भाइकोमा स्टे गर्छु। भाइको मम्मीले पनि अति जिद्दी गर्नुभयो, त्यही भएर चाहिँ म उतै जाँदैछु।
जिद्दी होइन माया भन्नु कि दाजी, माया के।
माया। सो त्यही नै हो, म यहाँ बल्ल बल्ल एउटा बाइक वास भेटेँ होइन, बाइक वास हेर्दैछ। अब चाहिँ भाइकोमा गएर भेट्छु है त, एकेआरकोमा गएर भेट्छु। म चाहिँ अहिले आइसकेको छु फुलबारीमा, AKR homestay, AKR homestay motel hotel भनेर जस्तै।
AKR homestay दाइ, AKR homestay group हो क्या दाजी।
अब बाइक साइक
हुन्छ हुन्छ
welcome ड्रिङ्कमा चाहिँ भाइले पानी दियो,
त्यो दाजी पानी नै हो क्या दाजी। रोनाल्डोले त कोक फालिदियो, त्यसपछि हामी घर पानी नै हो क्या दाजी।
कोक पाइँदैन। तिम्रो घरमा रोनाल्डो पनि छ होइन, देखाइदिइहालौँ।
रोनाल्डो नि छ दाजी, रोनाल्डो
उसको मम्मीले यो बाइकलाई चाहिँ रोनाल्डो अरे क्या,
रोनिन रोनाल्डो
रोनिनलाई। सो अहिले हामी उसको घर आइसकेको छौँ। मेरो भ्लग क्यामेरा त्यो भयो, डट बाइक छ, स्कुटर छ, स्पोर्ट्स बाइक छ।
सबै बाइक छ कि दाजी। हामी फेरि सर हेर्नु फेरि स्पोर्ट्स बाइक,
यो अब यो अलराउन्डर होइन, एकेआर भएपछि के अब भ्यागुतो कराएको छ यहाँ रिसोर्टमा वरिपरि।
अलराउन्डर बाइक हो नि दाजी। रिसोर्टमा त्यो यो स्लिपिङ म्युजिक हो क्या दाजी, यस्तै हो दाजी।
ल बत्ती गयो मा, बत्ती गयो, जान पाएको छैन, अटोमेटिक सेन्सर पनि छ।
सेन्सर पनि छ क्या दाजी।
सो अब होमस्टेमा के पाकेछ म खानुपर्ने हुन्छ।
ल आउनु दाजी होमस्टे
होमस्टेमा यहाँ ल यहाँ मम्मी हुनुहुन्छ, नमस्ते।
नमस्कार।
के हो मलाई कुन हो त्यही थोरै होला, थोरै दिउँ न,
त्यो थोरै खाना झिकम खाऊ
तर आज खाइदिन्छु है।
खानु खानु दाजी।
खाऊ, केही छैन, मैले नर्मल बनाउँछु।
मेरो बुढीले
भोलि ती घाँसहरूले कस्तो खुवाउँछ नि त्यो मुस्ताङमा के के त दाल बाहेक केही पाइन्न दाजी।
मुस्ताङ
होइन, मुस्ताङको दाल भातै मिठो हुन्छ।
दाल मिठो हुन्छ।
सो अहिले चाहिँ एकेआरको होमस्टेबाट चाहिँ हामी थोरै माथि काउँ डाँडा भन्ने डाँडा चढेछौँ। यहाँबाट चाहिँ किन यहाँ भन्दा चाहिँ यहाँबाट अब काठमाडौँमा नि वरिपरि डाँडाबाट काठमाडौँ एउटा तल हेर्दाखेरि झिलिमिली हेर्दा रमाइलो लाग्छ नि त। सो नयाँ ठाउँमा नि हेरौँ भनेर चाहिँ हामी यसरी हेर्न आएको छौँ। यो चाहिँ काउँ डाँडाबाट देख्ने भ्यू है। यहाँबाट सबसे दामी देख्ने भनेको चाहिँ यो एयरपोर्ट रहेछ। एयरपोर्ट चाहिँ दामी देखिरहेछ, तर यो लाइटले कस्तो अर्कै देखायो क्या। ल यही हो पोखरा है त। मेन लेक साइड चाहिँ यता यो साइडमा होला।
होइन? लेक साइड यता है। सो त्यही हो। ल एकेआर जाने होइन?
जाने दाइ, सेल्फी खिच्छौँ जान्छ।
सेल्फी खिच्ने रे। ल सुरेश पनि आएको छ हामीसँग, सुरेश भ्लग। के छ अनि?
ठिक छ दाइ।
ठिक छ नि। ल अस्ति मनाङ कस्तो भयो त?
मनाङ त भल भयो नि।
खर्च टन्नै भयो अरे।
मेरो त अनि सकसक सबै गयो नि त, अगाडि पछाडिको टिसी सबै।
डट बाइक जसरी कुदाइछ, एडभेन्चर जस्तो।
डट बाइक जस्तो
दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले बाइक एक्सपोज हुँदा हुँदा होइन, हामी हाम्रो बाइकले कतिलाई धुलो हाने भनेर चकाप दिनुभयो होइन। अनि अब सँगसँगै कुदाउनु फेरि कुदाउनु त त्यही भएर नि अलिकति बाइकलाई इम्प्याक्ट परेकै हो। अब
ऊ हिमालयनमा गएको, ऊ स्पोर्ट्समा होइन।
250
सो त्यही हो, कुन बाइक कुन म्याटरको लागि बनेको भनेर त्यो चाहिँ हामीले हेर्न सक्नुपर्ने हुन्छ। सो आज पनि म आफ्नै केटिएममा पनि आउनु सक्थेँ, लोमान्थाङ नजाने होइन, जान्छ मजाले, तर लोमान्थाङको वरिपरि हल्का अब्सट्याकल बाटोहरूमा, च्यालेन्जिङ रोडहरूमा चाहिँ चलाउँछु भन्दाखेरि चाहिँ एउटा बाइकको वेटले गर्दा गाह्रो पर्छ, अर्को भनेको त्यसको अगाडिबाट चाहिँ जुन छेकिन्छ हामीले चलाउँदाखेरि, के भन्छ त्यसलाई, त्यो भ्यूहरू चाहिँ त्यो ड्यासबोर्डले सबै छेकिदिन्छ, त्यसले गर्दा अलिकति गाह्रो, प्लस हेभी भइहाल्यो, पावर त राम्रै छ, सबै राम्रै छ। अनि त्यो कारणले पनि ल अलिक लाइट वेट बाइक होइन, त्यही भएर चाहिँ मैले क्रस फायर चुज गरेँ। Thanks to Crossfire Nepal. So अहिले चाहिँ म अब यहाँ पोखराको काउन्टरबाट यो भ्लग चाहिँ आज यहीँ सकाउँछु। सो भोलिको लागि प्रिपेयर हुनुपर्ने छ। ल यहाँ चाहिँ मेरो पोखराको भाइहरू दुईजना, हामी आजभन्दा
7 वर्ष,
7-8 वर्ष अगाडि चाहिँ म चाहिँ टिभीएसबाट एउटा राइड गराउँछु भनेर आएको, अनि उनीहरू चाहिँ राइडरमा आएको थिएँ। त्यसपछि हाम्रो चिनजान भएर चाहिँ हामी साथी भएको छौँ होइन।
साथ छौँ।
सो भाइको जुङ्गा चाहिँ हाम्रो जस्तै लक्ष्मणको जस्तै बनाएछ। मैले अस्ति बनाएको थिएँ यस्तो, भात खायो नि यहीँ छिर्ने, जे खायो नि छिर्ने ट्याक भनेर, अनि मैले काटेको।
आफ्नो जुङ्गा रौँ परेको भनेर यसरी।
हो हो, त्यस्तो हुँदो रहेछ। सो अब यहाँ एउटा फोटो खिच्छौँ अनि हामी जान्छौँ। See you next vlog, till then keep loving, keep supporting Twin Star Vlogs, AKR Vlogs and Suresh Vlog. Bye bye.
Bye bye.